हेलो, गुड मर्निङ, नमस्ते सबैजनालाई। न्यू डे न्यू भ्लग, फेरि पनि स्वागत छ तपाईँलाई नयाँ भ्लगमा, नयाँ अर्को एपिसोडमा। अनि आज चाहिँ हामी मयुङ जाने दाजुभाइ, पानी रोकियो, त्यही भएर दाजुभाइ यहाँ मयुङ जाने।
फेरि भरे पनि भए भेट्छ कि भन्ने कुरो छ फेरि।
मयुङ चाहिँ जाने हो,
पानीले भेट्यो भने त बर्बाद हुन्छ फेरि।
मयुङ जाने, तर हाम्रो सामानहरू चाहिँ चार्ज गरेको थिएन बिर्सेर,
बिर्सिएछ केटोले।
अनि मोबाइल ब्याट्री चार्ज गरेको थिएन क्यामेराको, अब के गर्ने हो थाहा छैन। लोकल स्याउर पाउँदो रहेछ यता चाहिँ। ओहो, दाइ स्याउ स्याउ स्याउ
लोकल सेवा। गाउँमा फलेको यो एउटा काटेर खाउँ है त।
यिनीम नजोखाममा कह।
ए जोख्ने पो।
किन्ने
माता होला धामीले यहाँ धामीमा त
झन्डै 1 रुपियाँ कति रुपियाँ झन्डै घटाइदिनु भयो तपाईँ।
खोइ त मेका चाहिँ।
एकपट्टि चाहिँ छैन।
अनि किलो ढाउ माग्छ त।
मौसम चाहिँ आज यस्तो दामी खुलिरहेछ। अब हामी मयुङ गएर
यहाँको स्थानीय स्याउ खाइदिउँ न त।
स्थानीय स्याउले दाइको अनुहार बिगार्छ।
म फेरि त्यो उको जस्तो गरिहाल्छु नि क्यामेरामा, के अरे त्यो टिकटकमा जस्तो क्या, कागती खान्छ कि रियाक्सनै चेन्ज नगर्ने क्या।
सिसन बानिया ए तपाईँले फेरि रियाक्सन चेन्ज नगरेर मलाई पनि खुवाउनु होला नि।
ल।
देउताको भयो त्यो।
क्या पखालेर खानुपर्छ नि देउता नै देउता।
ए हुँदैन।
देउताले फलफुल खाँदैन, हाम्रोमा मासु र रक्सी खान्छन्। जहाँ रक्सी खान्छ हाम्रो देउताले त।
ल खानु सुरुमा तपाईँ।
मिठो छ।
तपाईँले मलाई फसाउनु भयो, मलाई थाहा छ।
कम त मिठो छ, गुलियो न गुलियो।
त्यो रियाक्सन यताबाट आउँछ।
बिउ पहिलो हो धामीलाई कि त सानो बिउ बाँकी।
खै फेरि सबै दुङ्गली होला र मात्रै छु।
यो किन गुलियो नभएको त?
यो अहिले छिपेको छैन नि त।
नछिपेर होला हौ।
नछिपेर हो? छिपेपछि त मिठै हुन्छ जस्तो लाग्यो मलाई।
यो छिप्नुलाई त के यो आँसु आँसुतिर के मनाउनु मुस्ताङ जस्तो नि त यो पनि।
तर रसिलो चाहिँ रसिलो चाहिँ छरम छरम खाले, त्यो फसक फसकको छैन क्या।
यो अलिकति बेसी गुलियो भनेमा खतरा हुन्थ्यो है।
जस्तै उ छ के होइन होइन,
टाइट छ क्या? टाइट छ क्या है यसको भित्रको?
छुरुम छुरुम पुरै झरिलो रस छ क्या।
100मा दिउ यिनीको धामी।
उतातिर त ऊ हुन्छ नि त दाइ, उतातिर त हुन्छ क्या फस्के।
होइन के
ल यो टिप्नु त number.
Number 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 अर्को टिसर्ट लिएको फेरि यस्तै। त्यो त हिजो त अर्कै मम्मीको फोटो थियो भन्छु नि, त्यही भएर हेरेको क्या, यसो गरेर हेरेको।
मम्मीको अर्कै फोटो थियो, अर्कै मम्मीको होइन।
त्यो त अर्कै फोटो थियो मम्मीको। अनि पछाडि हेरेको क्या त्यो उतालीको छ कि छैन चिनेको मैले।
ए मम्मीको प्रिन्टेड। आमा यो त यार घामले त यस्तो।
अरुण भाइले हामीलाई पनि गिफ्ट दिएको छ नि अर्को, समिता र मेरो फोटो भएको। त्यो चाहिँ केदारमा हेर्नु भएको थियो होला। हामी एकचोटि लगाएको थियौँ क्यामेरा, अफ क्यामेरामा त लगाएको थियौँ, अन क्यामेरा चाहिँ धनकुटा जाँदा मात्रै फर्स्ट टाइम लगाएको थियो भने बाटोमा कम्फर्टेबल हुँदो रहेछ, दामी शीतल, त्यो गर्मीमा चाहिँ एकदम दामी हुँदो रहेछ क्या यो।
धनकुटा, धनकुटा जाँदा। तर यसरी लाग्छ कि।
सेतो पनि जोगाउनै गाह्रो।
डेस्कटपमा चाहिँ बाइकको फोटो लगाएछन् दाइले। यो चाहिँ मैले खिचिदिएको फोटो हो। यो माथि हामी कहाँ पो गएको थियौँ हौ, माथि घुम्नु जाँदा खिचिदिएको फोटो हो। त्यही फोटो हाल्दै रहेछन् दाइले। ए यो त उमा पो खिचेको फोटो रहेछ। यो हामी खड्का गाउँ जाँदा खिचेको फोटो हो। अब चाहिँ मयुङ जाने तयारी हुँदैछ हाम्रो दाइको नयाँ कट्टुमा आज टक्कसँगले।
अस्ति तिम्रो भ्लगमा आएको छैन यो किनेको?
यो भ्लगमा दिक्तेलमा किनेको नयाँ कट्टु आज कतिको सहज हुन्छ त दाइलाई।
मलाई थाहा भइसक्यो, मैले अहिले नै एकैछिन।
यो मेरो नयाँ चस्मा दिक्तेलमा किनेको। फेरि सायाङ चस्मा लाउने,
समिताले घरिघरि लाएर फोटो खिचिदिन्छ।
सायाङ चस्मामा ओइ खतरा देख्दो रहेछ त। त्यो सानो चस्मा किनेर ल्याइदिनु पर्ने भयो। ओहो
हो त्यसरी नै होइन, खोलामा क्या तल अस्ति माछा मार्न जाँदा गोबरमा हो त्यसो चस्मा लाएर खिचेको उस्तै उस्तै देख्यो,
यो चाहिँ मेरो चस्माको फिल्टर हो है फेरि। अनि यो चाहिँ चस्मा बिना
उस्तै उस्तै हुन्छ क्या।
होइन।
होइन उयो एकछिन बिस्तारै मिलाइहाल्छ ऊ, यसले अटो मिलाउँछ कि वाइट ब्यालेन्स।
अब चाहिँ ब्याग बोकेर हामी दाजुभाइ उकालो लाग्न आँटेको।
अब यहाँ माथि डाँडातिर खानलाई फ्रुटी बोकेर लैजाउँ कि के हो दाइ? ड्यु लाने कि फ्रुटी?
फ्रुटी त ठिक होला, फ्रुटी छ त, सक्यो होला फ्रुटी त।
फ्रुटी त छ।
फ्रुटी दुइटा बोकौँ न।
हो र?
ड्युभन्दा फ्रुटी धेरै बेटर नि।
हो र? ल फ्रुटी लाने कुरो हो। दिमा ए पसलमा आउनु न, पसलमै हुनुहुँदो रहेछ। अब चाहिँ हामी यहाँबाट घरबाट हिँडिसक्यौँ, यहाँ आइसक्यौँ, किनभने दाइकोमा हेरिहाल्नुहुन्छ घरनिरको, घरनिर भन्दा वरतिरको चाहिँ मेरो सर्ट हो। अनि दाइ र म जाँदैछौँ। दाइको नयाँ कट्टुमा पुरा कम्फर्टेबल भएर टक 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 हिँडिराख्नु भएको छ।
यो चाहिँ लास्ट कम्फर्टेबल रहेछ यो चाहिँ। अस्तिको त हिँड्नु नभएर यहाँ
दाइको नयाँ कट्टुमा चाहिँ कम्फर्टेबल भइरहेछ नि।
घरमा बस्दा बस्दा लाउने बेला भयो भनेको त।
अब चाहिँ हामीलाई जुगाले हान्छ राम्रैसँग।
हुन्छ अब त
जुगा चाहिँ नदेखाउनु प्लिज, मलाई घिन पनि लाग्छ डर पनि लाग्छ भन्नुभएको छ। अनि त्यो घिन पनि लाग्छ डर पनि लाग्छ, त्यही भएर स्किप गर्नै पर्छ भिडियो भन्नुभएको हुनाले चाहिँ यस्तो बाटो जाँदैछौँ है हामी चाहिँ आज। सल ल ल ल ल ल खतरा देखिँदो रहेछ दाइ। हामी चाहिँ खोला आइपुग्यौँ। कुन खोला हो दाइ यो?
जोराना खोला
यही खोला हो क्या पुल?
होइन,
अनि यहाँ त लडेछ ढुङ्गा माथिबाट।
यो खोला होइन, पुल भएको पल्लो खोला एकछिन भेटिन्छ।
अनि यो चाहिँ कुन हो?
यो अर्को अलिक वरतिर त्यो चाहिँ हामी तर्दैनौँ हो त्यो।
त्यो छ्याका भनेको मैले।
यो
अनि तल त सानो थियो त।
खरेर आएर होला नि,
हो।
यो होइन मिसिन्छ होला, तल मिसिन्छ। बिर्सेको हामी जोराना खोला आयो नि त कुमिनहरू, जोराना खोला खतरा आएका छौँ।
खोला तर्नुपर्छ है। बताऊ दामी देख्दो रहेछ त।
अब उकालो भाइ, उकालो अब
हजुर अब तेर्सो सकियो। हामी चाहिँ फेरि अर्को खोला आइपुग्यौँ। यो खोलाको नाम चाहिँ मलाई थाहा छैन फेरि। यो चाहिँ मेन पुल भेट्ने खोला हो तलको।
होइन भाइ,
अब यो खोला तर्ने हो म चाहिँ। कता हौ? ओइ ओइ झन्डै लड्यौ। आइपुगेको यो चौतारोमा। यो चौतारो चाहिँ पहिला हामी पानीमा आएको थियौँ नि दाइ, झरीमा। समिता भाउजू नि हुनुहुन्थ्यो झरीमा। यो उँभो मैले त्यो भ्लगमा छ अझै, यसरी पानी बुटाएको झारेको क्या दाइ।
माथि
त्यस्तो यहाँ मात्रै त्यस्तो रमाइलो गर्दै हिँडेको थियौँ।
हालेको राखेको छु मैले त त्यो त।
आज चाहिँ दुईजना मात्रै छौँ, आनन्दले हिँडिरहेको छौँ। जुकाले मलाई जिउभरि अट्याक गरिसक्यो।
तिन चार त यहीँ फाल्यो, नदेखाउनु भनेकोले गर्दा खिचेन अरुण दाइले, न त आत्र आत्र जुका थियो यहाँ आउन जत्रो जत्रो दुई तिनवटा यहीँ फालेको छ।
नदेखाउनु भनेको होला। कस्तो चिलायो।
फेरि टिप्छ कि फेरि पनि हेर।
अनि जुका चाहिँ हामी मार्दैनौँ फेरि,
त्यत्तिकै छोडिदिन्छु।
फाल्छौँ, मार्दैनौँ हामी। त्योसँग हाम्रो खासै दुश्मन छैन। अर्को के भयो के थाहा, अब अर्को जन्ममा हामी जुका भएर आयौँ भने त होइन, हामीलाई पनि भर्खर तन्किँदा त प्ल्यात्तै मारिदियो भने त अनि गुनासो हुँदैन।
एक खम नटोकिकन मारिदियो।
कत्रो प्लान हुन्छ होला होइन निस्किँदा। आज त मान्छे टोक्छु टोक्छु भन्ने, रगत चुस्छु चुस्छु भन्ने न, अनि प्लान सक्सेसफुल भएन भने त मलाई जुकाले खायो यार फेरि। यत्रो यत्रो जुका पनि खाने यार। थेत। अब चाहिँ दुईजना यहाँबाट उकालो लागेको।
लाग्यो
अब उकालो हो कि तेर्सो हो दाइ?
उकालै हो, तेर्सो जस्तो मात्रै हो यहाँनिर, खन्द्राभित्र छिर्छ।
उकालै उकालो उकालै उकालो। यहाँ तेर्सो जस्तो अलिकति फिल गरेर फेरि उकालै जानुपर्छ अनि भात खानु पुगिन्छ।
ल अब हामी चाहिँ हिँड्यौँ है त, फेरि चौताराबाट मिस्याएर यहाँभित्र चाहिँ यो उ छ क्या, यो भालुको तार खतरा, त्यो त अलिक काटेको थियो, उनीहरू जम्मै थियो कि अस्तितिर।
तर पहिलो अर्को चौतारो छ। यहाँ चाहिँ रहेछ गुफा। ए
अब बज्नै छोरो त, कराउनै छोरो। ल
हामी चाहिँ फ्रुटी खान आँटेको, तर जुका आएको एक्कासी अघिदेखि नखिच्नु भनेको।
नखिचेको इग्नोर गर्दा गर्दा तर जुगै आयो, ठुलो जुग आयो।
हामी चाहिँ बाटोमा फ्रुटी खाँदैछौँ मोबाइलले, अलिकति गाह्रो भयो अरे भाइलाई पनि। सो मलाई पनि आयो जस्तो लाग्यो, चिसो चिसो भयो। इस कति ठुलो मेरो त झन्
के गर्ने अहिले तपाईँलाई त तिलिलिली तल्कायो त। अनि
हो घाममा परेर अलि माथि चाहिँ कराउँछ होला नि।
यो चाहिँ हामी नफाल्ने निर्णय गऱ्यौँ, धोद्रेमा लगेर मात्रै फाल्ने कुरो भयो। so हामी बोक्छौँ यसलाई।
Natural fruit sugar 1.35 gram fat.
हामी
Arun भाइलाई चाहिँ भोक लाग्यो अरे, चाउचाउ खाँदैछ,
मलाई चाहिँ मकै र चाउचाउले छोडो, ए चाउचाउ के अरे दाइ, मकै र आलुले छोडो, त्यही भएर थरथरे लाग्यो।
आलु
अब यो खाने हो अनि उकालो लाग्ने हो, धोत्रे पुगेर
अनि धोत्रे पुग्ने र भात खाने हो। हामीले भात चाहिँ अघि नै अर्डर गरिसकेको छौँ फोन गरेर, सादा भात, मासु त छैन रहेछ, के कुखुरै मोल्नु पऱ्यो, कुखुरा मोल्ने सिचुएसन छैन अहिले।
सादा भात खाने हो। भरे त मोल्न नि सकिन्छ।
अहिले त कुखुरा भरे त गलिन्छ है, सुप खानुपर्छ।
जिउ पनि छ हामीसँग।
यो चाहिँ कोल्ड ड्रिङ्क पनि छ। अनि यो चाहिँ हाम्रो बाजेको चौतारा है दर्शकबिनहरूलाई, यो अरुण भाइको भ्युवर्सहरूलाई थाहा छैन होला, मेरोमा त मैले कतिचोटि भनिसकेँ। यो चाहिँ हाम्रो तल घरको, हाम्रो दिपाको बाउको, खुदको बाउको चौतारा,
यो चाहिँ टाढो रहेछ।
परशुराम राईको
अनि यत्रो टाढो चाहिँ किन बनाएको भनेको, घर छेउमै बनाउनु नि भनेको। ऐतैतिर पहिला बाजेले भेडीगोठ राख्नुहुन्थ्यो अरे, बस्तुगोठ।
वस्तुगोठ परतिर घिम्से होइन, गोठ त कहाँ लेकमा ल्याउने हो नि त जहाँ पनि, बर्खे गोठ।
यता तपाईँको जग्गा छ बर्खे ल्याएको? ए
अनि अर्को कुरो के भने यहाँ चाहिँ पहिला अब धेरै परदेशी हिँड्ने हो नि त, यो बाटो त तिम्रो ऐँसेलु खर्कदेखि दिप्सुङ सोङदेलदेखि मान्छे यता हिँड्थ्यो नि त, यहाँबाट हिँड्थ्यो नि त हिले धरान गर्दाखेरि, यहीबाट यता हिले जान्थ्यो, यही बाटो हिँड्थ्यो दिप्सुङको सोङदेलदेखि यताको मान्छे।
यहाँबाट जान्थ्यो अहिले? ए खानु खानु न तपाईँ त, यो त खानुहुन्छ है, खानु।
नखाने अहिले एकछिन। अनि त्यही भएर त्यतिखेर चाहिँ यो बाटोमा परदेशी यत टुट्दैन थियो। अनि यहाँ चाहिँ परदेशीले बिसाउन पनि सहज हुन्थ्यो, ट्याक्क टपमा आएपछि होइन, यहाँ बिसाएर अनि अलिक सजिलो सहज। अनि आउँदा पनि यहाँ बिसाएपछि यहाँदेखि धेरै ओह्रालो, फेरि ओह्रालै ओह्रालो ओह्रालै ओह्रालो।
तपाईँहरूले त उताको मान्छेलाई त उँभो खोले भन्थ्यो होला है, उँभो खोले, उँभो खोलेको भन्थ्यो होला।
उधो खोले उँभो खोले भन्छ
हाम्रो त यता आउँदैन थियो होला, उता उतै जान्थ्यो मान्छेहरूको उता
होला। सङदेल दिप्सुङतिरको त आउँथ्यो यताबाटै, यतैबाट।
त्यसैबाट आउँथ्यो। हामी यहाँ यो कुन खोला हो
खै के खोला भन्छ होला।
यस्तो ठाउँमा आइपुगेको छौँ। यो त एकदम दामी छ। तर अब धोत्रे निस्किनु निस्किनु आँट्यो हामी। धोत्रे हामी अब 15 मिनट जतिमा निस्किन्छौँ होइन र?
15-20 मिनट
15देखि 20 मिनटमा निस्किन्छौँ अरे दाइले भन्नुभएको। यस मेरो नजिकै हो, हामी नजिकै छौँ धोत्रेको भन्ने चाहिँ मेरो यो भित्री मनले हृदयदेखि ठम्याइराखेको छ, अड्कलबाजी लगाइरहेछ। गर्ने डाँडाहरू चाहिँ ऊ यो डाँडा हो, म जुन तानेको डाँडा, यो डाँडा जानुपर्ने अहिले भात खाएर। तर मलाई ऊ यो डाँडाहरू चाहिँ थाहा छैन, त्यो डाँडा पुग्दैन है त हामी।
पुगिँदैन त्यो त, धेरै परको कुरा पो त त्यो त। त्यो गयो भने भोलि बेलुका चाहिँ पुगिन्छ, भोलि बिहान गएर घुम्दै घुम्दै गएर।
भोलि बेलुका मात्रै पुगिन्छ अरे साथीहरू। तर ऊ त्यो डाँडा नै मलाई कस्तो पुगौँ पुगौँ लागिसक्यो।
अग्लो चाहिँ अग्लो छ, हाइट छ त्यो त।
ल साथीहरू, अब चाहिँ हामी धोत्रे आइपुग्यो। बल्ल बल्ल धोत्रे भनेको चाहिँ यही हो है, फेरि चर्चित ठाउँ जसको भ्लगमा पनि यही ठाउँदेखि नै ए यस्तो ठाउँलाई चाहिँ धोत्रे भन्छ। फेरि यो ठाउँ चाहिँ चर्चित पपुलर खतरा ठाउँ हो। त्यही भएर अब हामी भात खान्छौँ यहाँ, एक सट ड्रोन उडाउँछौँ, त्यसपछि चाहिँ हामी त्यसपछि चाहिँ फेरि मयुङतिर जान्छौँ।
हो र,
यहाँ त यो बनेपछि म आएकै थिइनँ नि त दाइ।
छैन नि त, भर्खर बनेको हो नि त।
यो चाहिँ घर Lali Guras hotel and lodge Kepilas Gadhi गाउँपालिका 1 धोत्रे धोत्रे देउराली खोटाङ। हाँस पोखरी चाहिँ हामीलाई अब 8 किलोमिटर छ। अब 8 किलोमिटर हिँड्नुपर्छ दाजुभाइ, ट्याक्क लाएर। ओहो, टक्क लाएर नयाँ होटलमा आज भातको उद्घाटन गरिन्छ। पर घोडा रहेछ, घोडा। ओहो, परको बुन हो,
अँ माथिको भन्नु बुनु बुनु हुनुहुँदो रहेछ।
यत्रो भइसक्यो।
अँ ठुलो भइसक्यो नि अब त।
ए ए म त को रहेछ भन्छु नि, उसको फोटो छ त मसँग।
फर्को भाइ कतिचोटि आइसक्यो माथि भात खाइसक्यो बिर्सिनु भयो तपाईँले, बिर्सिहाल्नु
आलु चिप्स म नि देऊ न, मलाई नि देऊ न, हुन्न?
मै त त्यो खोइ के
यो बुनुको फोटो हो यो चाहिँ। चिन्छौ तिमी? को हो,
ए यो पनि फोटो अझै रहेछ, अरुण भाइले राखिरहेको।
को हो चिन्छौ?
ए त्यतिखेर टाउको फुटेको थिएछ नि, यहाँ खै टाउको फुटेको थिएछ नि।
अँ यहाँ हेर है, तिमी हो?
मेरो झोला पनि रहेछ त्यहाँनिर ठ्याक्कै।
होइन होला नि, होइन होला नि। यहाँ त के पो टालेको छ त अनि यसरी?
अस्ति यहाँ घाउ भयो।
थाहा छ तिमीलाई?
अस्ति टाउको फुटेर।
टाउको फुटेको थाहा छ? थाहा छैन होला।
चलाक छ नि उनी।
हेर तिमी हाँसेको, फेरि हाँसिदेऊ त त्यस्तै। ओहो कस्तो क्युट हाँसेको।
ए हुन्छ जस्तो भए पनि त्यहाँ खाना बनाउँदै हुनुहुँदो रहेछ, दाल उम्लिँदैछ अरे,
ल
तपाईँ बेगुता।
भ्यागुता उडाएको
बेकुत्ता अरे।
हो, हामीले ड्रोन उडाएको।
किन डन?
किन? माथिबाट हेर्नुलाई, तिमी यहाँभित्र के गर्दैछौ भनेर हेर्नुलाई माथिबाट। तिमीले त लुगा फुकालेर यस्तो गरिरहेको रहेछ, हामीले देखेको बाहिरबाट।
किन?
किन बच्चाहरूको क्वेसन सकिँदैन क्या?
सकिँदैन त्यो, हरेक नयाँ कुराको जिज्ञासा भइरहन्छ कि।
किन फेरि अर्को क्वेसन, अर्को क्वेसन थालिहाल्यो। किन जाडो भएको छैन? नाइटो देखिसक्यो है, नाइटो।
ए खाना रेडी भइसकेको अवस्था, अम्लेट बन्दैछ हाम्रो मिनी झन्
हजुर।
दुईजनाकै झरिहाल्यो।
अम्लेट त
के हो अम्लेट?
ठुलो छ त,
यो दुईजनालाई हो नि त।
रोटी बराबर छ त दाइ।
ल हाम्रो माम आइसकेको अवस्था।
ओ यो रहेछ नि त अघि बुनु लेखाएको।
तर पकाउँदै गर्नु किन
भित्रै छिरिदिउँ क्या हो दाइ?
ए
5 लापु
अम्लेट आयो।
हो र पाँचवटा त
अब भात खाने भयो हामी चाहिँ।
लु त ल त यी भयो। लु लु मम्मीमा लगाइदियो, मम्मीले लगाइदिनुहुन्छ।
हस् भन
अरुण भाइ खाँदैछ
यता आउनु। किन फुकाउनु भएको तपाईँले?
टेबल अर्को भयो क्या दाइ?
हो
सोचमा छु।
त्यसलाई लापु
मेरो फुटेज कस्तो आइरहेको छ?
राम्रो आइरहेछ, अलिक क्लोजमा आएछ खै।
अँ अब चाहिँ खतरा खाइन्छ।
ल भन न अझै।
ए भात नपाएर अलिक उकालो लाग्नु गाह्रो भएको, अब त लागिन्छ।
त्यही त हो, दसैँ पर्खिँदैछ, पल्लो घर पल्लो घर हिजो अन्त कहाँ पुऱ्यायो?
ल अन्डा खाऊ नि त, अन्डा खोइ हात धुनु झ्याउ लाग्छ कि।
ल दाइ
ल खाऊ गम।
ल बसेर
ल ल म पनि खाने हो।
तपाईँ अन्डा नखाने।
ल अन्डा म एकछिन पकाइदिन्छु नि त है।
हो म उतै दिनु न, अलिकति दिनु न बड्को बाहिर, म त्यति दिनु।
होइन
न खाऊ न अझ
मे बाने यता बड्को बड्कोमा
खोइ म पट्को ल्याइदिन्छु।
हातमै।
सानो सानो
होइन, बड्कोमा बड्कोमा
यसलाई त के गर्नु र, यस्तै
त्यस्तै हो नि,
बच्चाहरू त्यही त हो
होइन? हामी यस्तै हो, हामी यस्तै त हो नि, हो भन्दैन।
हो। यता आउनु
नि त।
बाबुले।
हामी छोडिदिउँ है, छोडिदिउँ ल। अब मलाई फेरि आची भन्ने कि नभन्ने? तिमी राम्रो कि म राम्रो रे? आची फ्रुटी देऊ, मेरो फ्रुटी देऊ।
म त तपाईँको साथै खाइदिन्छु।
मेरो फ्रुटी किन खानु त मलाई आची भन्नेले? देऊ मलाई। कि मलाई अब तिमी राम्रो कि म राम्रो? अब चाहिँ हामी खाना खाएर उकालो लाग्न आँटेको। ए यो पनि पो छ त मेरो त।
झोलामा हाल न नत्र त्यो यहाँ पर्दैन खडाइमा।
अँ हुन्छ, यो स्ट्यान्ड अब यहाँ हाल्छु म।
ओहो झन्डै मेरो चेसमा छुटेछ। चेसमा लाउने?
चस्मा लाउने खालको उन्ने वातावरणै भएन कि।
अब 8 किलोमिटर हिँड्नुपर्छ दाइ हामी, 8000 मिटर। एक मिनटमा कति हिँड्ने होला दाइ?
उहिले जस्तो भए त 8 किलोमिटर त मेरो त एकैछिनको हो नि।
आठ आठ ए, एक मिटर ए एक मिनटमा कति हिँडिन्छ?
हस् भरे आउनु ल भन्दैछ बुनेले अब।
के भयो अरे? भरे आउनु? भरे आउँदा त ए त्यसरी फाल्नु हुँदैन। फटा अब पख अर्कोचोटि म फ्रुटी किनिदिन्न, माथि थपक्क राख्यो भने मात्रै फ्रुटी किनिदिन्छु, त्यो पनि त्यहाँ फाल्यो भने किनिदिन्नु म। अब हुस्सु लाग्यो क्या यसरी, मजा आएन। ट्रेल निर्माण हुँदै खिचेको।
हो
यहाँ यस्तो ठाउँ छ नि फेरि, यहाँ तरिका यार कस्तो भनेको सम्झ्यौँ न अब।
अनि
नयाँ होटल पसल बन्दै रहेछ यहाँ, दामी बन्दै रहेछ है।
यो चाहिँ चस्मा, यो चाहिँ बाइकहरूमा आउँदा नै हो।
यस्तो राम्रो ठाउँमा आएर चाहिँ हामीले अहिले बिसाइरहेको छौँ। यस्तो टक्क यो ससुरालीमै ज्वाइँ आउँछ भनेर राखिदिए जस्तो।
यहाँ राखिदिए जस्तो कि है मन्दिर ट्रेनले
ट्याक्क यो ट्रेल चाहिँ जो खतरा हो है अवधारणा दाइ।
हो नि।
यस्तो ठाउँमा यत्रो कहाँ कहाँबाट ल्याएर है ढुङ्गा।
ढुङ्गा सबै खोज्दा खोज्दा नि यो ठाउँमा ढुङ्गै पाइँदैन कि होला त।
तर ट्रेलले भत्काइसकेको छ नि अब त बिचरा। कसैले त सिकुटी पोले ए के अरे सेकुवा पोलेर खाइरहेको थियो नि पोहोर। ट्रेलको यस्तो ढुङ्गा ल्याएछन् अनि सेकुवा पोलेर खाइरहेको थिए।
अनि त्यस्तो नि हुन्छ त मान्छेहरू।
त्यो त गर्नु हुँदैन, खानु तर ठिक छ कि, तर त्यसरी ढुङ्गा नै उक्काएर लगेर पछि फेरि लायो तर पहिलाको जस्तो फिक्स भएन नि त।
हुँदैन नि त्यो, फिक्स हुँदैन त्यो, हल्लिन्छ भत्किजान्छ क्या,
त्यो भएकोले त्यस्तो चाहिँ नगरिदिनु होला, त्यस्तो चाहिँ नगरिदिनु होला हाम्रो अनुरोध।
जोइन भइसकेको हुन्छ क्या त्यसमा।
बरु मासु आगैमा पोलेर खानु होला, बरु तितै होस्, बरु तितै होस् होइन, त्यस्तो काम चाहिँ नगरिदिनु होला भन्न चाहन्छु।
आगोमा ठिक छ बरु। अनि
हामी पनि गर्दैनौँ फेरि, हामी चाहिँ गर्ने, अरूलाई चाहिँ नगर भन्ने होइन फेरि, हामी पनि गर्दैनौँ त्यस्तो खालको काम चाहिँ।
मनले मान्दैन नि हौ त्यसो गर्नु त,
त्यो कसैले गर्नु आँटेको छ भने ए नगर भन्ने मान्छे हो हामी चाहिँ फेरि, तर पत्याउँदैन अब त।
मनैले मान्दैन नि, पत्याउँदैन।
साथीहरू मयुङ आउनै बाँकी छ। हेर्नु त यहाँको औले गाई चर्दैको देख्दै अर्कै रमाइलो भइसक्यो हामीलाई होइन।
अब चाहिँ उकालो लगभग यति अहिलेको लागि सकियो।
अब ओह्रालो ओह्रालो छ, तेर्सो तेर्सो।
यहाँबाट ओह्रालो अनि पर पुगेपछि अलिकति छ,
रमाइलो छ त हौ दाइ, यहीँ बस्थ्यौँ क्या मयुङ नजाउँदै।
राम्रो लाग्यो
ए गोठ, भेडा गोठमा के के बुन्दै हुनुहुँदो रहेछ।
डोको।
भेडा हान्छ है दाइ, भेडाको साँडैले हान्दैन।
अघि
म त छायामै राम्रो देखिँदो रहेछ नि दाजु, छायामै राम्रो देखिँदो रहेछ। छायामा भुँडी निस्किँदैन छ के? ए यस्तो छ यहाँ चौतारी। यो चौतारीमा एकछिन बिसाइएन भने चाहिँ पाप लाग्छ हामीलाई। हामी चाहिँ नबसी गयौँ अब। यहाँबाट कस्तो दामी है यो। ए यहाँ हावा ठोकिँदो रहेछ नि त दाइ है।
त्यही भएर गर्दैछ।
यो चाहिँ अब यहाँ बिसाउने ठाउँ हो। हामी यो ठाउँको नाम चाहिँ थाहा छैन मलाई।
झोक्के चौतारा भन्छ, झोक्के
घोप्टे चौतारो, घोप्टे झोक्के झोक्के चौतारो अरे यो।
झोक्के झोक्के।
झोकिएर बनाएको होला हौ यो, बनाइदिउँ बनाइदिउँ भनेर बनाएको होला। अनि यहाँको रमाइलो कुरो भनेको चाहिँ मैले अरू बेला पनि भनिरहेको, यहाँको विशेषता भनेको चाहिँ डस्टबिन हो क्या। यो ट्रेलको सबैभन्दा राम्रो भनेको डस्टबिन हो। ए यसरी राख्नु मिल्छ, यस्तो राम्रो डस्टबिन छ। एउटैको भैँसी यत्रो कसरी मिलेर बसेको त है, मान्छे त मिलेर बस्नु सक्दै भैँसीहरू यहाँ जान्छ।
खोइ
यो गाईको चाहिँ सिङ लिख्रिक लिख्रिक हल्लिँदो रहेछ यसरी हेर्ने हो।
के भएर हल्लेको नि, लुल्लो छ कि झर्नु आँटेको है।
हामी चाहिँ जलजले भन्ने ठाउँ आइपुग्यौँ रे दाइले भन्नुभएको। मलाई पनि थाहा छ, आउँदा आउँदा थाहा भइसक्यो। अब चाहिँ मेन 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 कुराहरू चाहिँ थाहा छ, मेन मेन ठाउँहरू चाहिँ।
यो धापले खतरा फुल्छ नि भाइ।
अनि यो धापले चाहिँ असार साउनमा, असारमा होइन दाइ, असार साउनमा कहिले यो फुल्ने?
के असारतिर, असारतिर यिनीहरू
असारतिर दह्रो फुल्छ भन्नुहुन्छ दाइ।
एकचोटि मलाई
दामी हुन्छ क्या परतिर, दामी धेरै छ कि त्यो बेला चाहिँ फोटो खिच्नु आउनुपर्छ कि तिमी एकचोटि, किनभने पर्खेरै भए पनि के।
ओए दाइ यो पनि राम्रो रहेछ हौ, सिन त खिच्नु पऱ्यो। अनि एकतालि यही सिजनमा असार साउनमा होला हौ दाइले प्रयास भाइ र मलाई बोलाउनु भएको थियो। अनि प्रयास र म चाहिँ आउने सल्लाह गरेको थियौँ। अनि आउने सल्लाह गर्दा चाहिँ अनि एकचोटि चाहिँ कस्तो रहेछ ठाउँ भनेर मैले चाहिँ देखेको थिइनँ क्या दाइ। अनि प्रयासीले चाहिँ तपाईँको फोटो देखेको रहेछ, मतलब त्यति बेला नेट मजाले चल्दैन पनि थियो, अनि देखेको रहेछ।
मैले हालेको थिएँ फोटो, चल्दैन थियो,
अनि तपाईँले पठाउनु पनि भएछ कि के भयो, मलाई फोटो पठायो। अनि फोटो पठाए चाहिँ मेरोमा खुलेन, नेट स्लो भएर। भाइ खुलेन भनेको, दाइ देखिँदैन त भनेको, दाइ स्वर्ग हत्तपत्त देख्दैन मान्छेले अरे। अनि त्यसो भनेर
अलि पर्खिनै पर्छ। फेरि प्रयास भयो, अब साहित्यकार पऱ्यो नि त, लेखक पऱ्यो।
त्यही भएर याद छ क्या मलाई त्यो कुराहरूको। मयुङको त्यसरी सुरु भएको थियो जाने इच्छा, अनि पछि भाइले अर्कै आफै कम्प्लिट गर्यो।
अनि इच्छा
दाइले चाहिँ यहाँ पहिला यो चाहिँ पुरै लचक लचक खालको छ, अनि घोडा डुबी मरेको भन्नुहुन्छ, निक्लिन नसकेर दाइ।
जति तल झन् भित्र भासिन्छ त अनि,
ए त्यस्तो ठाउँ छ यहाँ,
त्यही भएर जलजले
हामी नजाउँ होला है, बाँच्नु मन छ हामीलाई। फेरि दाइले झोला फालेर पनि नभएर, बेल्ट फालेर पनि नभएर
अनि
ननिक्लिरहेको। ओ खतरा देखियो त दाइ, ओहो यस्तो ठाउँमा है दाइ। अब चाहिँ हामी पहिलोचोटि खोला तर्न आँटेको।
नौ खोला
यही खोला हामी कतिचोटि तर्छौँ दाइ?
यो 6-7 चोटि पुग्छ होला हौ।
हामी यही खोला फेरि मासतिर पनि तर्छौँ। दाइले चप्पल नभिजाउने कुरो गर्नुभयो।
त्यही भएर ठाउँ हेर्दै
म नि चप्पल नभिजाउनु पर्यो। ल जाउँ,
एकचोटि भयो है गन्न है।
एकचोटि भयो यो खोला, एकचोटि भयो हामी तरेको, यो फेरि तरेको तऱ्यो हामी त। अब फेरि त्यही खोला हामी दोस्रोचोटि तर्दैछौँ,
दोस्रोचोटि
यो दोस्रोचोटि हो। हामी त्यही खोला फेरि तेस्रोचोटि तर्दैछौँ। ल हामी तेस्रोचोटि खोला तर्यौँ त्यही खोला। अब चाहिँ हामी फेरि त्यही खोला चौथो पटक तर्यौँ। यो चाहिँ अन्तिम हो भन्ने लाग्छ हामीलाई, अन्तिम हो है त। अब त अब भित्ता भित्ता जान्छौँ क्या यता।
होला
एकदम राम्रो ठाउँ आइपुगेको थियौँ, तर हुस्सुले गर्दा खत्तम बनाइदियो।
खत्तम
तर पनि हामी राम्रो ठाउँमा आइपुगेको छौँ होइन त है।
हो
यो हामीले सम्झेर हिँडिरहेको छौँ पुरानो दिनहरू।
एकदम।
यहाँ चाहिँ ऊ त्यो माथि बस्ने ठाउँ छ, त्यो बस्ने ठाउँमा चाहिँ गएर हाम्दै मजाले रेडबुल खान्छौँ अनि साँडे भएर हिँड्छौँ दुईजना।
अन्डा पनि छ,
यो अन्डा पनि छ यार, साँच्ची अन्डा पनि उसिनेर ल्याएको छ।
अन्डा अन्डा
तर रेडबुल र अन्डा त गनाउँछ होला दाइ,
है
राम्रो कम्बो हो त त्यो।
है। सुरुमा अन्डा खानुपर्छ।
रेडबुल र अन्डा चाहिँ खासै मिठो हुन्छ जस्तो लागेन मलाई, तर जानु चाहिँ पर्छ। तल चाहिँ घोडाहरू चरिरहेको रहेछ मजाले, घोडाको बच्चाहरू घोडा चरिरहेको के।
यहाँ त फोहोर पो रहेछ त यार,
हामी चाहिँ यहाँ बस्ने अब
कुखुरा पनि रहेछ यहाँ त,
हामीलाई हो क्या दाइ? हो रहेछ दाइ, ल ल हामीलाई हो दाइ।
बसेर पुरै हगेछ नि त।
यो खान आँटेको ताछेको अन्डा र नताछेको अन्डा कसको सेतो लु?
यो मैले क्यालाई सोधेँ,
दाइले त खाइहाल्नु भयो यार, म नि सेतो झन्डै खाइदिएँ।
लोकल रहेछ अन्डा त।
यो त लोकल हो, मैले त तपाईँको पनि लोकलै थियो ए।
लोकलै हो,
तर पानी पऱ्यो साथीहरू, अहिले चाहिँ ठ्याक्क यहाँ आएर बिसाउनु बित्तिकै पानी पऱ्यो। अब म टोपी र ज्याकेट नलाई चाहिँ हुँदैन यहाँ, नत्र म मर्छु जाडोले। अब चाहिँ म अन्डा खाँदैछु, दाइले चाहिँ खाइसक्नुभयो एक लट, मैले खिचिनँ तर दाइले रेडबुल पनि खाइसक्नुभयो।
मैले खाइसकेँ।
यो अन्डा चाहिँ पर उदेखि लिएर आएको हामीले धोद्रे।
लोकल रहेछ कि, म त भए ब्रोइलर भयो कि भने त लोकल रहेछ, दामी होला।
अरू त्यो
ल्याइदिन्छु है दिउ काँचो।
होइन
अरू के हो, 20 रुपियाँ परेछ हौ यार, 20 दुना 40 रुपियाँ त आयो त नि।
20 परेर।
अँ हामी लकी रहेछौँ गाँठे यही।
ओहो दुईजना बराबर लक्की।
अनि 40 रुपियाँ त जित्यौँ त।
मेरो 5 रुपियाँभन्दा परेको थियो नि दाइ।
हो र।
कि 5 रुपियाँ कि ट्राई अगेन क्या, दुईवटा पत्ता हुन्थ्यो। हामी चाहिँ 20 रुपियाँ पायौँ, 20। उल्टोले त 50 रुपियाँ देखिन्छ कि होला। मौसम चाहिँ यस्तो छ, फेरि त्यहाँ कस्तो मजाले घोडाहरू चरिरहेको छ। घोडाहरूको बथान हो त्यो। म नि रेडबुल खान्छु अब यहाँ, अनि जाने रेडबुल खाने अब।
क्यामेरा झिकेर खिच्नुपर्छ क्या घोडाको चाहिँ।
वाउ। मलाई चाहिँ जाडो भएर टोपी र ज्याकेट लाएर हिँडिसकेँ। चुइगम चपाउँदै माया झिँका तपाउँदै भने जस्तो दाइलाई चाहिँ चुइगम दिएको नखाने अरे। सो म चाहिँ हिँडेँ अब यसरी क्यामेरा बोकेर लिन्ठिङ लिन्ठिङ। खतरा हानिदिनु भयो तपाईँले त, घोडा जस्तै हानिदिनु भयो त।
घोडा बोलाएको
अनि के भन्नु र अब चुपचाप बस्छु। हामी चाहिँ अब छाता निकालेर जानुपर्ने भयो, पानी पऱ्यो। यो चाहिँ चिमालै चिमालको रुखको फेदमुनि छौँ हामी अहिले, होइन त दाइ? दामी देख्दो रहेछ है। हामी चाहिँ यस्तो अँध्यारो बाटो जाँदैछौँ र हामी पुग्न आँटेको छौँ। यति बेला हामी गोटिस्टे पुग्न आँटेको छौँ र यहाँबाट बिहानै चाहिँ मयुङको सुन्दर दृश्य साथै के देखिन्छ दाइ? हाँस पोखरीको हाँसिरहेको हाँसको सेपको डुङ्गाहरू देखिन्छ।
दृश्यहरू।
अब चाहिँ हामी यहाँ यस्तो ठाउँमा आइसक्यौँ क्या। अब के भन्नु, टक्क कफी खाएको, कफी खाएपछि त यसरी खुल्यो कि मानौ हामी हाँस पोखरीमाथि छौँ।
लास पोखरी यहाँ छ।
दाइले चाहिँ यहाँ क्यामेराबाट लिँदै हुनुहुन्छ, म चाहिँ टक्क कफी खाएर, कफी नै ल्याइरहेको छु फेरि म त है। हामी चाहिँ त्यहाँ चाहिँ हाम्रो
अरू भाइ पनि आइरहेको छ भ्लगमा। दामी कफी खाँदा यो डाँडामा हेर्नु कस्तो दामी।
दुर्गाधन दाईहरू चाहिँ हामी जतिचोटि आए पनि यहीँ बस्छौँ, त्यही भएर हामीलाई चाहिँ सजिलो छ। यो चाहिँ कप अहिले भरे लगेर जाने, त्यही भएर कफी खाँदैछु म चाहिँ।
धेरै चोरायो त।
अब तपाईँहरूलाई म पछाडिबाट दृश्य देखाउँछु। हामी चाहिँ ड्रोन खिच्ने भनेको, ड्रोन चाहिँ ल्यायौँ, रिमोट चाहिँ पर चार्जमा राखेको थियो।
ब्याट्री नै अच्छा रिमोट चाहिँ ल्याइन छ।
हेर्नुहोस् अबको दृश्य त यस्तो दामी छ नि, आमामामामामामा। भोलि बिहान चाहिँ हामी यता नि घुम्नु जान्छौँ, यता नि ड्रोन सट हान्छौँ। अनि मेन चाहिँ यो माथिबाट जान्छौँ, यो माथिबाट चाहिँ हिमाल देख्छ। बिहानै चाहिँ यस्तो दामी खुल्छ होइन, अहिले पनि खुलिरहेछ। यत्तिको त खुलेकै भन्नुपर्छ यार, यत्तिको त मान्नुपर्छ यार, यस्तो ठाउँमा आएर यति खुलिदियो, लास्टै खुसी छु म चाहिँ।
रातो घाम देखिरहेछ, कस्तो दामी होइन? आम्मामा यार कस्तो दामी हौ। गधुली साँझमा भेटौँला, मैले गीत बनाइदिएँ क्या।
तपाईँहरूले दाईको डान्स त्यहाँ छुटाउनु भयो हेर्नलाई, यताबाट पछाडिबाट पनि डान्स हेर्न सक्नुहुन्छ।
यताबाट आयो, खतरा रमाइलो भइरहेछ क्या।
0.5मा खिचिरहेको थिएँ मैले अझ।
हो र फेरि वाइटमा पुरै ए पुरै आएछ नि त नि।
तर होइन दामी छ दाइ। के हो यस्तो खिच्नुपर्छ कि हो दाइ?
कस्तो भ्यू दामी छ है।
भन्नु त दाइ, अहिले यस्तो दामी भइरहेछ यो ठाउँ, कुरै नगरौँ है दाइ, कुरा नगरौँ है। यस्तो दामी ठाउँको के बयान गर्नु हौ। अब यस्तो दामी ठाउँलाई अलिकति दामी बनाउँदाखेरि यो पक्रिनु त दाइ, म फोटो देखाउँछु यहाँ। यस्तो दामी ठाउँ छ, यस्तो दामी ठाउँलाई अलिकति एडिट गऱ्यो भने चाहिँ यस्तो दामी देखिन्छ नि। फेरि अहिले खिचेको नि, फेरि
अन्जर नै यो त कसम सोच्नै सकिनँ।
यो अहिले खिचेको फोटो हो नि, फेरि एडिट गरेर हल्का दिइहालेको यस्तो छ। अब चाहिँ भात खान आँटेको भनेर सुरु गरौँ।
सबै घिउको लहर हो यो चाहिँ, फेरि घिउ घिउ पुरै चौरी।
यो दाईको म त खान्छु यार, बाँकी दाईकै भ्लगमा हेर्नु।
ए म कोसियालमा भए नि फेरि लत्ती
चौरीको घिउ
अरू भाइले दिन थालिसक्यो।
आधी खाइसकेर त स्टार्ट गरेको।
यहाँ माथि चाहिँ छुर्पीहरू टन्नै त्यो भोलि हुन्छ।
जाडो भयो त हौ, हिउँदमा जति पनि जाडो भयो मलाई त।
घिउसम्मको दामी हुँदो रहेछ त।
अनि कहाँ घिउ भन्ने चिज त अनि।
खाने हो नि भयो होला, पुग्छ यति।
चटनी खाने भने भन्नु।
अस्ति झापाको एउटा दाइले एक मात्रै हालेको
एक घन्टा एकजनाले।
अब चाहिँ हामी सुतिसकेको, भात खाएर पनि दाइ उतापट्टि टोपी लाएर सुतिराख्नु भएको छ।
चिसो लाग्ने रहेछ सबै।
मेरो चाहिँ यो विशुले ल्याइदिएको टोपी, पठाइदिएको टोपी थियो कोरियाबाट। यो कोरियामा कति राम्रो ह्यान्डसम भएर लाउँथ्यो होला, क्युट भएर। यहाँ आएर
मेरो अनुहार परो
बेजेत पिल्ला भइसक्यो यो टोपीको।
सुहाइरहेछ तर भाइलाई पनि।
सुहाएको छैन यार, म त कस्तो। तर जे भए पनि thank you so much Bishu. यो भ्लग हेर्दैनौ होला तिमी, हेऱ्यौ भने कमेन्ट गर मुला। ए, यो चाहिँ मेरो प्यारो शब्द हो।
हेर्दै गयो भने राम्रो देखिन्छ के।
हेऱ्यौ भने कमेन्ट गर, होइन भने म तिमीलाई छुट्टै खालको क्लिप पठाउँदिनँ।
एकैचोटि।
मैले अब यत्रो special thank you so much भनेको छुइनँ होला, तर पनि यो भनेकै जति हो यो टोपी लगाएपछि भन्दै आजको भ्लगबाट चाहिँ बिदा लिन चाहन्छौँ। भोलि फेरि नयाँ भ्लग लिएर, नाक चिलायो, भ्लग लिएर उपस्थित हुने बाचासहित आजलाई चाहिँ गुड मुटु नाइट सबैजनालाई।
नेक्स्ट टाइम अर्को भिडियोमा आउनेछौँ। Bye bye.
मैले चाहिँ एउटा हातले टर्च बालिरहेको छु आफैलाई, दाइलाई पनि, त्यही भएर सबैजनालाई बाई बाई, गुड नाइट।